कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गरेका छन्, जसमा उनले कान्तिपुरको र रवि लामिछानेको आपसी द्वन्द्वका बारेमा प्रश्न पारेका छन्। सम्भवका अनुसार कान्तिपुरले रवि लामिछानेको सहकारी सम्बन्धी समाचार जनता सामु ल्याएको, तर रवि लामिछानेले उक्त समाचार नछापिदिन हुन, ढाकछोप गरिदिन हुन अनुरोध गरेको। रवि लामिछानेको अनुरोधलाई कान्तिपुरले नमानेर सत्य तथ्य जनता सामु ल्याएको, उक्त कुरा रवि लामिछानेलाई चित्त नबुझेको र त्यही कारण रवि लामिछानेले कैलाश सिरोहियालाई झुटो मुद्दा लगाएर गिरफ्तार गराएको भन्ने कुरा सम्भवले आफ्नो भिडियोमा भनेका छन्। सम्भवका अनुसार कैलाश सिरोहिया नेपालमै जन्मेर उमेर पुगिसकेपछि कानुनी रूपमा सिडिओ कार्यालय गएर नागरिकता लगेको भन्ने कुरा भनेका छन्। सँगै आगामी दिनमा पनि यस्ता सत्य तथ्य खबर जनता सामु ल्याउने, हिजो राजासँग, माओवादीसँग र विदेशी शक्तिसँग नडराएको कान्तिपुर आज राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेसँग डराउँदैन, हामी सत्य तथ्य समाचार जनता सामु ल्याउने भनी सम्भवले भनेका छन्।
एउटा अर्को नयाँ दलको नेताको करप्सन देखिँदा कान्तिपुरले त्यसलाई लुकाउन सक्दै सक्दैन। सत्यलाई जनताको माझमा लिएर आउनै पर्छ। तर त्यो सत्यको आउटकम जनता, इन्भेस्टिगेटिङ अथोरिटिज र कोर्ट्सले तय गर्छन्, कान्तिपुरले होइन। यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो। को रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नु भएको थिएन, तर 9 जना मध्येको कान्छो छोरा कैलाश सिरोहिया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई के नै जस्तो हल्लाबाजी गरियो। यदि गृह मन्त्रालयले आफै 40-45 वर्ष अगाडि दिएको नागरिकता आज किर्ते हो भन्छ भने यसमा के भन्ने? साइन गर्ने अधिकारीलाई सोधे भइहाल्थ्यो। देश हल्लाउने गरी अरेस्ट गर्नुपर्ने कारण के थियो?
तपाईहरुलाई के लाग्छ, रवि लामिछाने र कान्तिपुर बीचको आपसी द्वन्द्व किन सुरु भयो, के का लागि सुरु भयो, यो भित्रको गुदी के छ त? रवि लामिछानेको पछाडि कान्तिपुर लाग्नु र कान्तिपुरको पछाडि रवि लामिछाने लाग्नुको केही अन्तर्वस्तु पक्कै पनि छ। त्यो अन्तर्वस्तु के छ, यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। सँगै युट्युब च्यानल पनि सब्स्क्राइब।